सबैलाई नमस्ते। आज जुलाई 17 तारिक बिहानको 10 बजेको यो परिस्थिति साउथ कोरियाको चुङछननामदोको एसाङगुनको यो केचुन्नी भन्ने ठाउँमा हो। यो भलबाढीले डुबान परेको स्थिति छ आज।
खोला हो त्यो, सबै यस्तो छ। अब भागेर जाने कहाँ यसरी, यो सबै खेत हो, सबै डुबेको छ। त्यो पल्लो चाहिँ नदी अब त लगभग लगभग नदी र खेतको भाग एउटै लेभलमा आइसक्यो, किनभने बारेको बाँध हो, बाँधै नागेर आउनु लागिसक्यो। त्यो मान्छे हिँड्ने गरेको ठाउँ चाहिँ त्यो कोसी समुद्रसँग जोडिएको खोला को पानी यता नआओस् भनेर हो, तर त्यो भरिएर भरिएर त्यत्रो अग्लो 30औँ फिट अग्लो होला खोलादेखि, तर अब भरिएर यता आउनु लागिरहेछ। नभरी त हालत यस्तो छ, भरियो भने त करिब यता पनि 30 होइन 20 फिट चाहिँ पुरै नै डुब्छ यहाँ पनि। अब फसिसक्यो अब त्यहाँ। अब कुन रोड हो कुन चाहिँ खेत हो, पानीले भरिएर हेर्न सक्नुहुन्छ। त्यो मान्छेले त अगाडि आउने हिम्मत गरेन, किनभने त्यो खोलामा छिर्यो भने त्यो मान्छेको डेथ हुन्छ। अब हामी यहाँबाट चाहेर पनि जान सक्दैनौँ रेस्क्यु गर्ने, किनभने यो खोला हो, खोलामा कहाँ हो बाटो कहाँ हो यो छुट्याउन सक्ने अवस्थामा छैन। तर त्यो मान्छे फर्क्यो। उतातिर यहाँ पनि एउटा गाडी फस्या छ। अब अहिले बिहानको 11 बजेर 45 मिनट गएको छ। झन् हेर्दा हेर्दै हेर्दा हेर्दै नदी वरिपरि नदी मात्रै देखिन्छ। यो खेत हो तर सबै नदी जस्तो देख्न थालिसक्यो हेर्दा हेर्दै। यता के गर्ने होला त्यो यार। अघिसम्म त सामान्य नै जस्तो अथवा चाहिँ नियन्त्रणै हुन्छ भन्ने जस्तो थियो, तर अब चाहिँ अब भौतिक क्षतिको त यकिन छैन, तर अब मानवीय क्षति पनि सुरु हुन लागेको अवस्था छ। अब डुबेर करेन्ट लागेर अब म छानामा चढाएको छु यसरी। यो करिब 30 फिट माथिको छाना हो, दोस्रो तलाको पनि अझै माथिको छानामा छु म चाहिँ यसरी। अब भागेर जाने कहाँ, सबै भागेर जाने ठाउँहरू पनि ब्लक भइसक्यो। किन ब्लक भयो भन्दाखेरि जम्मै पानी पानी छ, अब डुबिन्छ होइन। सम्म ठाउँ हो, डाँडा जानु नि कहाँ जानु, डाँडै छैन। एकजना मान्छे त्यहाँ रोड हो, तर रोडमा यस्तै डुबेको छ, कोरियन हो उहाँ चाहिँ। यो उहाँको गाडी हो, यो भरि बङ्गुर राखेर 80वटा ल्याउँदा ल्याउँदै यहाँ अगाडि खसेपछि बङ्गुरहरू फेरि माथि राखेर चाहिँ अहिले गाडी रित्तो बनाएर चाहिँ बाटोको स्थिति बुझ्दैछ जस्तो छ। अनि अब यो माछा पोखरी हो कि खेत हो भन्ने छ। यो परको चाहिँ हाइवे हो, योभन्दा उता नि गाउँ छ, खेत हो। अब यो स्थिति यस्तो छ, हिजो बनायो, स्थिति यस्तो छ। म यहाँ बसिरहेको छु यसरी, यहाँ कोरेको पनि छ फेरि, हात यसरी काटे। अलि इलेक्ट्रिक सामानहरू डुबिसकेको थियो, हतार हतारमा हताउँदाखेरि जम्मै त्यसको एउटा फलामले काटेछ यहाँनिर। अब यो छाना माथि सोलरको प्यानल छ, अनि सोलरको प्यानल राख्नलाई यसरी यो पुरै सेफ्टीहरू भएकोले गर्दा चाहिँ म यसो छिरेको हो हेर्नलाई खोला कतिसम्म आउँदैछ भनेर। यो छाना मात्रै हो भने चाहिँ खतरा हुन्थ्यो चिप्लेर खस्ने, खस्यो भने 25 फिट तल पछारिन्छ मान्छे कङ्क्रिटमा। तर अब यो सोलरको प्यानलले प्यानल भएकोले गर्दाखेरि चाहिँ फरक पर्छ। यो यताको चाहिँ यो गाई फार्म हो, गाई फार्म पुरै डुबेर गाई डुबिसक्यो। गाईले खाने परालको त्यो ठुल्ठुलो स्टोर गरिएको सुकाएको दानाहरू सबै बाहिर बाहिर बगाएर ल्याइसक्यो। यो वल्लो यो फेजन फार्म भन्छ, यहाँ नेपाली साथीहरू नै कार्यरत हुनुहुन्छ। उहाँहरूको पनि फार्म करिब करिब सानो बङ्गुरहरू थियो रे भन्ने कुरा छ। त्यो डुबेर पनि अब सायद बाँच्दैन नै होला, स्थिति त्यस्तो छ। अब पशु पन्छीको त के कुरा, यहाँ मान्छे नै यहाँ जटिलतामा परिसक्यो। यसरी पुरै भरिएको छ एरिया। यो खेत हो, यो नदी जस्तो देखिएको छ, यो धान रोपेको खेत, तर धानको त्यो नाम निशाना केही पनि छैन। यो तल्लो चाहिँ हाम्रो एक तलेवाला हो। है, स्थिति जटिल छ। पुरै साथीहरू पनि हेर्दैछ त्यहाँनिर, 4जना हो। यो नेपाली कार्यरत नै फार्म हो, यो फरक फार्म हो। यहाँको पनि डुबेर यस्तो छ स्थिति। हेलो, तपाईँहरूको चाहिँ साउ आउनु भएको छैन? त्यो छुराको गाडी लडेको कसको हो? धन्न बच्यो यार।
त्यही त नि, अनि होइन पानी भरिएकै थिएन त्यति बेला। स्थिति यस्तो छ। अघि बिहान झन्डै छुराको गाडी खोलामा हाल्यो, आधा पल्ट्याएको थियो तर बच्न चाहिँ बचेको छ, नत्र 80वटा जति 110देखि 120 केजीको 80वटा बङ्गुर पनि खतम हुन्थ्यो। सुरक्षित बचेको छ। अब यो गोबर सोर्ने ठुलो लोडर हो, यो पनि भिजेर बिग्रिने अवस्थामा छ। अनि पारीतिर पनि छ, साथीहरूले दोस्रो तलामा छिराइसक्यो। दोस्रो तला यो पानी पानी भएको छ यसरी। यो चाहिँ साउको गाडी हो, सुड्डोको। फार्मबाट यसरी पानी बग्दैछ बुरुरु। नदी हो कि फार्म हो चिन्न गाह्रो छ। आम्मामा, रिङ्गटै चल्न खोज्छ त यार। फार्म पुरै डुब्यो डुब्यो, पुरै गइगयो नि। यो चाहिँ खाली फार्म हो, यहाँ पाठा आउने कुरा थियो, सबै डुबेछ। अब के भन्ने त, ब्याट्रीहरू जम्मै लगेर त्यो ग्लेनरको ब्याट्रीहरू सबै डुबेछ। यो भित्र चाहिँ बङ्गुर छ हाम्रो। के त आम्मामामा, यो अगाडिको खान चाहिँ डुबेछ यसरी। यस्तो छ हालत। सामान पनि बगाएर लाँदैछ हाम्रो। आकुरी यो बगाएर लगिरहेछ यार। स्थिति यस्तो छ यो भित्र। के भयो र अब यहाँ पानी छिर्यो भने बर्बाद हुन्छ। लाइटहरू सबै गइसकेछ। ए पानी जम्मै जलमग्न भएछ यार। ए सनफुङ्गी जम्मै डुब्यो। अब सिट भयो यसरी पानी सब भरिसक्यो यार। आयो यसरी बाहिर बाहिर यो ब्याट्रीहरू जम्मै माथि माथि उठाउनु पर्ने बेला भयो क्या। ब्याट्री हो। आइस पानी आएको आइछ। यो बङ्गुर के हुने हो यहाँभित्र? यो खाली हेरौँ। आइस यस्तो छ स्थिति। आम्मामामामामा यार मरि नै सकेछ यार। औ मरेर त्यहाँ नै मर्दैछ। के गर्ने होला त यार, विकल्प छैन, यो बिग्रल अवस्था हो यो। थुप्रो बङ्गुरहरू मरिसकेछ। आइस डुबेर यसरी बङ्गुरहरू बिचरा यसरी खप्रेर बसिरहेछ। अब के गर्ने त, यो मरिसकेछ, मर्न लाग्यो। चाहेर पनि के गर्न सकिन्छ र यहाँ यसरी डुबिरहेछ बङ्गुरहरू। आइस खत्तम भयो। अब बेच्न लागेको बङ्गुरहरू हो सबै, यो सबै बेच्न लागेको बङ्गुरहरू। आइस खत्तम भयो, खत्तम भयो, डुब्यो। अब मान्छे यता बाहिरबाट यसरी आउँदैछ यार, अझै पनि आउँदैछ बाहिरको। यो बाहिर चाहिँ यहाँ त छेक्नुपर्छ कि के हो यार। यता पनि डुब्दैछ है, यता पनि डुब्दैछ डुब्न चाहिँ। उहाँ एउटा मरिसकेछ। आइस अब यो बाहिरको पानी हो, यसरी छ स्थिति, यसरी पुरै डुबिरहेको छ। अब यो अफिस हो, सबै डुबान भइसक्यो, सबै डुबेछ। आयो आइस सब डुब्यो यार। झन् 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 आइरहेछ यहाँतिर। आइस बर्बाद भयो। ओइ यति धेरै आइसक्यो अहिले त झन् साह्रो।
यो यता चाहिँ हाम्रो बाहिर चाहिँ सामानहरू राख्ने गोदाम र भित्र चाहिँ अफिस छ। यो अफिसको सामानहरू पनि पुरै बगेर बाहिरतिर आउँदो रहेछ। अब यो अफिसभित्रको यो दर्दनाक नाजुक अवस्था हामी देख्न सकिन्छ। सबै सामानहरू भिज्न लाग्यो, मसिनहरू पनि भिज्न लाग्यो।
सबै झारझुल बनाएको छ। रमेश दाइ माथि हुनुहुन्छ। खाने बस्ने ठाउँहरू, खानेकुराहरू सबै डुबिसक्यो। अहिले म छानामा छु। अहिले अब बिहानको 11 बजेर 45 मिनट गएको छ। स्थिति बिहानभन्दा अझै जटिलभन्दा जटिल बन्दैछ। अब यो एरिया नै डुब्ला जस्तो छ। अब समुद्रसँग ठोकिएको खोला नदीमा यहाँको पानी चाहिँ पम्प गरेर फाल्ने हो पानी पर्दाखेरि, यहाँको सिस्टम अनुसार। तर पानी जहाँ फाल्नुपर्ने हो त्यो बग्ने ठाउँ नै बन्द भयो, जत्तिकै माथिसम्म भरेर आइसक्यो भनेपछि अब पानी फाल्ने ठाउँ नै छैन भनेपछि अब पानी लगातार परिरह्यो भनेदेखि भरिँदै नै आउने हो। अब परिस्थितिले कस्तो मोड अथवा जटिलताको हद कतिसम्म पुग्ने हो थाहा छैन। अब।
यस्तै छ स्थिति। अलिकति मात्रै पनि मिस्टेक भयो भनेदेखि गाडी खोलामा छिर्छ, किनभने खोला कहाँ हो, रोड कहाँ हो छुट्याउनै गाह्रो छ। तनावमा छ। अब यो एरियामा 10वटा जति फार्म छ, 10वटै कम्पनीमा साउहरू सब तितर बितर भइराखेको छ। अब सरकारलाई गुहार्नु पर्ने गुहारिरहेछ। अब सरकारले भनेको छ अरे अब जटिल, धेरै नै जटिल भयो भने भाग्नु भनेको छ। अब भाग्ने ठाउँै त छैन, कहाँ भाग्नु अब यो। अहिले चाहिँ बिहानको 12 बजेको छ। हेर्दा हेर्दै त्यो गाई फार्म डुबिसक्यो, एक तला जति देख्न सकिन्छ। त्यो गाई फार्म हो। अब त गाईहरू पनि डुबिसक्यो होला, किन अलि हाइट हुन्छ, उठ्दाखेरि त नडुब्नु पर्ने, तर अब त्यो टनेल हाउस नै अब डुब्न लाग्यो भने चाहिँ गाई डुब्छ। अब मान्छेको स्थिति यस्तो छ। खोन्साभित्र कतिसम्म गएछ दाइ?
아직 건수 펌프 괜찮니?
कन्सु 거기 바깥이 근데 네네.
아까까지는 괜찮더라고. 응. 그거는 쓰지 말고
그 될 수 있으면 불러서 올리면 어때요, 사장님?
그거는 지금 건드리지 마.
네.
나중에 저기 다 빠지면 그거 그대로 풀어가지고 있지.
네.
말리고 있는 거로 써야지.
네네.
अब अहिले चाहिँ हामी ओनर सँगसँगै भिजिट गर्दैछौँ। उहाँ चाहिँ हाम्रो ओनर हुनुहुन्छ यस कम्पनीको।
나중에 비우자 이거 배지를 조금씩 옮겨야 되겠지.
네네, 사장님. 근데 여기는 그렇게 복잡 없으니까 조금은 괜찮아요, 사장님?
그래 그래.
수락 있으니까. अहिले बिहानको 12 बजेर 10 मिनट गएको छ। अब यस्तै छ कोरियाको स्थिति। यो अब हाम्रो, यो मेरो रुम हो। बिहान हतार हतारमा उठेर केही व्यवस्था गर्न पाएको छैन। यो खल्ती डुबेको के छ त यहाँ बिग्रिने सामानहरू? अब धेरै सामानहरू बिग्रि त सक्यो। यस्तो भयो, सब पानी छ। अब टिभी त्यता छ, बत्ती छैन, इन्टरनेट छैन। अब यो हाम्रो फोहोरको डस्टबिनहरू सबै झारेछ तल। पानी भरिएर, पानी भरिएपछि केही नरहने भयो। चामलहरू पनि माथि लगाइदिनु पऱ्यो। सबै खतम बनायो। यस्तो कुरा चामल त माथि राख्नु पर्ला। अरू त त्यस्तै हो, सबै यस्तो छ। यो सबै क्यानको बोतलहरू कहाँ कहाँ पुरा पुरा। अब रहेको खानेकुरा बनाउन मिल्ने यही हो एउटा रामेन सामान लिएर जानु पर्ला। किचनको हालत यस्तो छ। आइस, खानेकुरा सबै भिज्ला जस्तो छ यार। रामेन पर्ला अब एक दुई दिन त पुग्छ यसले। यस्तो छ, यो सबै हात लाउनु पर्ला। अहिले साँझको 4:30 भएको छ। स्थिति जस्ताको तस्तै छ, पुरै डुबेर यसरी।
उता चाहिँ हाम्रो रमेश दाई अनि फागो दाईले चाहिँ खाजाको लागि चाउचाउ बनाउने भनेर तयारी गरिरहनु भएको छ।
अब हाम्रो चाहिँ होस्टलहरू सबै पानीले भिजेपछि हामी चाहिँ अहिले यसरी होटेलमा आएर बसेका छौँ, दुईजना दाईहरू अनि म। सामानहरू, डकुमेन्ट अनि बेसिक मेडिसिनहरू यताउता त्यता राखेको छ। त्योभन्दा करिब 10 किलोमिटर जति यताको होटेल हो। अब भोलि बिहान 6:30 बजी जाने कुरो भएको छ फार्ममा चाहिँ। गाह्रो छ, समस्या छ। अब यस्तै छ। अब त्यहाँ अब हाम्रो 4000 जति बङ्गुर चाहिँ के छ, कस्तो छ, के गरिरहेछ, कति मऱ्यो, कति जिउँदो छ, त्यो केही पनि थाहा छैन। दाईहरू चाहिँ तल हाम्रो त्यो नेक्स्ट फार्मको साथीहरू पनि आउनु भएको छ, यतै त्यहाँ जानुभएको छ। भेटघाट यसो गफ गरौँ भनेर म चाहिँ यसो थाकेको हुनाले अब रेस्ट गर्न लाग्यो। यता दुईजना दाई र म सुत्छौँ, उता एकजना इलामको दाई सुत्नुहुन्छ अब। र साथीहरू यस्तै यस्तै हुँदैछ अब आजको दिन। अब हामी सुत्छौँ र भोलि यहाँबाट हामी 6:30 बजी फेरि निस्किने कुरा भएको छ। ल, गुड नाइट।